एकता, समन्वय, सहकार्य र सहअस्तित्व समान ढङ्गले सबैको स्वीकार्न पनि जरुरी छ। त्यस कारणले पनि मैले अन्तमा मेरो तर्फबाट र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट जसरी यो 7 महिनामा जुन सङ्कट आइपर्यो, यो सङ्कटको भागीदार यस नगरमा प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, समाजवादी, स्वतन्त्र लगायत मेरो पार्टीको हिस्सामा त्यसको भाग कति पर्ने हो त्यो पनि म जिम्मा लिन तयार छु। त्यस कारणले गर्दाखेरि पनि आगामी दिनमा हामीले जसरी एउटा सहकारी सहअस्तित्व र समन्वयका रूपमा हामी अगाडि बढिरहेका छौँ, यसलाई निरन्तरता दिन पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
बोल्न चाहने सदस्यहरूले 3 मिनेटभित्र आफ्नो नाम टिपाउन समेटिन्छ।
काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 82-83 का लागि प्रस्तुत बजेट तथा निधि कार्यक्रमका सम्बन्धमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा म हार्दिक आभार प्रकट गर्दछु। यो बजेटमा भौतिक पूर्वाधारमा करिब 51% विनियोजन, सामाजिक क्षेत्रमा 20% र प्रशासनिकतर्फ 14% छुट्याइएको छ। यद्यपि यी विनियोजन अनुपात विगतको निरन्तरतामा आधारित छन्। सामाजिक रूपान्तरण, रोजगारी सिर्जना र समावेशी न्यायका दृष्टिले भने यो बजेटले केही पक्षमा पुनर्विचार गर्न जरुरी देख्दछु र केही सुझावका बुँदाहरू प्रस्तुत गर्न अनुमति पनि चाहन्छु। कमा सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य र मातृभाषा संस्कृति प्रवर्धनमा थप ध्यान दिन आग्रह गर्दछु। विशेष गरेर सामुदायिक विद्यालय, सहरी स्वास्थ्य सेवा, महिला, दलित, जनजातिमुखी लक्षित कार्यक्रमहरू थप प्रभावकारी बनाउनु पर्नेमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। महानगर क्षेत्रमा रहेका आदिवासी स्ववासीहरूको भूमि सम्बन्धी समस्या साथै अव्यवस्थित बसोबास गर्ने र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानको लागि पनि कार्ययोजना बनाउन माग गर्दछु। त्यसै गरेर रोजगारी र सिर्जना श्रममूलक कार्यक्रमको सुदृढीकरण सम्बन्धमा पनि एक वडा एक उद्यम कार्यक्रम स्वागतयोग्य छ, तर यसमा केवल नारामै सीमित नभई बजेटको कम्तीमा 10% रोजगारी र उत्पादनमुखी क्षेत्रमा छुट्याइनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसै गरेर सहकारी, युवा उद्यम, सहरी कृषि र फोहोर प्रशोधनमूलक परियोजनामा कार्ययोजना सहितको लगानी हुनुपर्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। र पारदर्शी खर्च र बजेटको प्रभावकारिता कार्यान्वयनको सन्दर्भमा बजेट कार्यान्वयनमा 52.13% मात्र प्रगति हुनु, पुँजीगत खर्चको 44% बहदरमा मात्र सीमित हुनु गम्भीर चिन्ताको विषय हो। पारदर्शी खर्च र बजेटको प्रभावकारी कार्यान्वयन गर्न र सूचना प्रविधिको प्रयोग, नागरिक सहभागिता, वित्तीय अनुशासन, कानुनी कडाई र डिजिटल कारोबार र परिणाममूलक मूल्याङ्कन अनिवार्य छन्। यसले सार्वजनिक स्रोतको सदुपयोग, भ्रष्टाचार नियन्त्रण, नागरिक सन्तुष्टि र समावेशी सुशासनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने पनि ठान्दछु। यसर्थ हरेक योजना र ठेक्का प्रक्रियामा नागरिक अनुगमन समिति गठन गर्न जरुरी छ। मासिक खर्च विवरण सार्वजनिक गर्ने प्रबन्ध पनि हुनुपर्छ भन्ने पनि माग गर्दछु। बिचौलिया, कमिसन, दोहोरो ठेक्का जस्ता व्यतिथि अन्त्य गर्ने सङ्कल्प बजेटमा देखिनुपर्छ भन्ने कुरामा पनि म प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। आदिवासी, जनजाति तथा स्थानीय संस्कृति र सम्पदाको संरक्षण सम्बन्धी काठमाडौँ महानगर स्वाभाविक रूपमा नेवार समुदायको ऐतिहासिक नगर हो। त्यसैले गुठी, बाहा, बही, तीर्थ, जात्रा, मन्दिर, स्तूपा, चैते, बाजाघर, नेपाल भाषा लगायत सांस्कृतिक सम्पदामा बजेटको स्पष्ट विनियोजन आवश्यक देखेकी छु। यस सम्बन्धी व्यवस्था परम्परागत देखियो। सम्पदा संरक्षणको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐनको दफा 9 मा व्यवस्था भए मुताबिक सांस्कृतिक संरक्षण क्षेत्रमा पनि नीति बनाउन कार्यदल गठन गरियोस् भन्ने पनि सुझाव राख्न चाहन्छु। सम्पदाको पुनर्निर्माण महानगरको दायित्व हो नै, साथै सम्पदामाथिको अतिक्रमण विरुद्ध संरक्षक भूमिका निर्वाह गर्न महानगरले रणनीतिक कार्ययोजना यसै आर्थिक वर्षदेखि बनाउन सुरु गर्न पनि म प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर राजस्व असुलीमा जनमैत्री दृष्टिकोण सम्बन्धमा करका शीर्षकहरूमा गरिएको छुट स्वागतयोग्य छ, तर वाहन, व्यवसाय, पार्किङ, फोहोर कर जस्ता मुद्दामा समन्वय, संवाद र सचेतनालाई आधार बनाई कार्यान्वयन गर्नुपर्दछ। करदाताको विश्वास जित्ने प्रणाली विकास गरौँ, दण्डमुखी होइन संवादमुखी शासन होस् भन्ने पनि आफ्नो धारणा राख्न चाहन्छु।
सभा अध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाको यो बजेटले राम्रो थालनी गरेको भए तापनि अझ जनमुखी, उत्पादनमुखी, समावेशी र सुशासनमूलक बनाउन सकिने प्रशस्त सम्भावना पनि मैले देखेको छु। यस पक्षमा विचार गरियोस् भनी आग्रह पनि गर्न चाहन्छु र यो बजेट नीति र कार्यान्वयनमा म र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट सक्रिय सहभागिता रहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
श्री बालेन्द्र शाहज्यू, उपप्रमुख श्री सुनिता दमाङज्यू, सम्पूर्ण कर्मचारीहरूज्यू, 32 वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू र सम्पूर्ण वडाका सदस्यज्यूहरू लगायत आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आजको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को अनुमानित बजेटमा निम्न प्रकारको योजना पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बालाजु 22 धारा पार्कको डिपिआर सहितको योजनामा पार्क निर्माणको लागि समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी बालाजु 22 धारा पार्कभित्रकै सेतो घर जुन 2072 सालमा भूकम्पले जीर्ण अवस्थामा भएको छ, सो भवन नयाँ भवन निर्माण गर्नुपर्ने भएकोले सो भवनको लागि पनि डिपिआर सहितको नयाँ योजना यो योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सोसियल ग्राउन्ड जुन नयाँ बजारमा रहेको छ, सो सोसियल ग्राउन्डमा फुटबल ग्राउन्डको पनि डिपिआर सहितको योजना बनाई सो फुटबल ग्राउन्ड पनि निर्माण गर्नुपर्ने भएकोले यसपालिको बजेटमा सो पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो 16 नम्बरमै रहेको पञ्चकुमारी मार्गको सार्वजनिक जग्गा जुन चाहिँ 4 रोपनी 6 आना 2 पैसा छ, सो पार्कमा पनि डिपिआर सहितको योजना पार्क बनाउनु पर्ने भएकोले सो पनि योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पकनाजोल स्थित हाम्रो नेपाल युवक माविको शिक्षालयको पुरानो भवन एकदम जीर्ण अवस्था भएर पातल गराउनु पर्ने भएको छ र सो पनि पातल गराएर चाहिँ पुनर्निर्माण गर्नुपर्ने भएकोले अहिलेको योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को एउटा चाहिँ हाम्रो जुन सिस्टममा जुन फोहोर फाल्न जाने गाडीहरू छ, त्यो गाडीहरूले चाहिँ यहाँबाट फोहोर लग्दाखेरि चाहिँ छोपेर लाने अनि ककनी पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको त्यो गाडी राम्रोसँग नलगिदिने, फोहोरहरू बाटोमै चुहाएर फालेर लगिदिनु भएको भएर त्यहाँको स्थानीयबाट धेरै विरोध चाहिँ हाम्रो 16 वडा नम्बरमा आएको भएर त्यो जुन गाडीहरू छ त्यो गाडी चाहिँ उताबाट फोहोर फालेर आइसकेपछि बरु सफा गरेर ल्याइदिनु र छोपेर ल्याइदिनु, हाम्रो यहाँको स्थानीयलाई धेरै नै फोहोरले चाहिँ दुःख दियो भन्ने खबर आएको भएर त्यसको बारेमा पनि हजुरहरूले एकचोटि विचार गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिका 16 नम्बरमा माछा पोखरीमा तरकारी व्यवस्थापन समिति छ। त्यहाँ चाहिँ हाम्रो सिलडोलवासीले तरकारी ल्याएर बेच्नुहुन्छ। बलामीजीहरूले ककनी गाउँपालिका 1, 2, 3 का वासीले त्यहाँ उत्पादन गरेको तरकारी ल्याएर त्यहाँ बेच्नुहुन्छ। त्यही सिलसिलामा अहिले बाहिरका मान्छे पनि यता चाबेलका मान्छे, कलङ्कीका मान्छे, कालीमाटीका मान्छे पनि त्यहाँको कालीमाटीको तरकारी उठाएर त्यहाँ लगेर बेच्ने गरिरहनु भएको छ। यस्तै क्रममा हामीले अहिले त्योभन्दा 2-3 महिना पहिल्यै पुरै बाटो छेकेर तरकारी बेचिएको थियो र नुवाकोटबाट एम्बुलेन्समा बिमारी ल्याउँदै थियो। त्यो के भयो, तरकारी बजारको बिचमा चाहिँ एम्बुलेन्स पर्यो, न यता बढ्न सक्यो न ब्याक गर्न सकियो, त्यही मान्छे मृत्यु भएको अवस्था भयो। त्यो सिलसिलामा हामीले 16 नम्बर वडाले धेरै छलफल गरेर त्यहाँका बलामी साथीहरूलाई बोलाएर वडामा छलफल गर्दाखेरि ठिक छ, अब हामी चाहिँ 1 गतेदेखि वैशाखको 1 गतेदेखि 12 गतेसम्म हामी तरकारी बेच्दैनौँ, हामी बन्द गर्छौँ, बाहिरको मान्छेले तपाईँले चाहिँ रोकिदिनु भयो भने हामी सिस्टमेटिकबाट चाहिँ तरकारी बेच्छौँ भनियो। हामीले त्यसो पनि गऱ्यौँ र पछि हामीले त्यहाँ चिन्ह लाउने अवस्था पनि भयो। हामीले चिन्ह लाएर चाहिँ तरकारी बेच्ने सिस्टम गऱ्यौँ। सिस्टम गर्दा गर्दै फेरि त्यस्तै गर्दा गर्दै बाहिरको मान्छे आइदिनु भयो, भिड धेरै भयो। भिड धेरै भइसकेपछि उहाँले के गर्नु भयो, हामी पनि बाटोमा जता पनि बेच्न पाउँछ भनेर कि हामीले बेच्न पाउनुपर्छ कि चाहिँ हामीले फोहोर बन्द गर्छौँ भनेर धम्की दिनुभयो र सायद 2 दिन जति फोहोर बन्द पनि भयो। हामी राजु सर, वडाका प्रतिनिधि र नेपाल प्रहरीका डिएसपी साहबको पहलमा हामीले छलफल गरेर त्यसको समस्या समाधान पनि गऱ्यौँ। मेयर साहबलाई म एउटा के अनुरोध गर्छु भने, मेयर साहब, काठमाडौँ महानगरपालिकामा बजेट जति पनि छ है बञ्चरे डाँडामा एउटा तरकारीको चिस्यान केन्द्र हामीले बनाइदिनु पायौँ भने त्यहाँको तरकारी त्यहीँ होल्ड हुन्छ र यता बाहिर ल्याउने चाहिँ यहाँ बजारको व्यवस्था गर्नु पर्दैन जस्तो लाग्छ। हामीसँग नगरपालिकामा बजेट जति पनि छ मेयर साहबले सबै अब त्यस कारणले गर्दाखेरि यसपालि त्यहाँको चिसान केन्द्रमा भवन बनाउनलाई ध्यान दियोस् भन्ने म चाहन्छु मेयर साहब। योभन्दा पहिले पनि मैले एउटा उठाएका थिएँ बालाजु औद्योगिक क्षेत्रको। त्यो औद्योगिक क्षेत्रमा त्यहाँको उत्पादन त्यहाँबाट गर्ने हो, बाहिरबाट ल्याएर त्यहाँ गाडीहरू बाहिरबाट ल्याएर बेच्ने, बाहिरबाट ल्याएर सामान चाहिँ बिक्री भइरहेको छ। अब नेपाल ग्यासको त्यत्रो उद्यम छ, बाहिरबाट चाहिँ लाइनको लाइन ग्यास आउँदैछ, कुनै पनि बेला त्यहाँको विस्फोटन हुन सक्ने अवस्था छ। त्यसलाई पनि मेयर साहबले अलिक ध्यान दिनु पर्यो। चाहे त्योभन्दा पहिला पनि हामी बोलेका थियौँ, त्यसमा केही पनि आएन। यो सभामा बोल्ने मात्रै हो कि कार्यान्वयन पनि हुने हो मेयर साहब? त्यस कारणले अब अहिले भनेका कुरा चाहिँ मेयर साहबलाई ध्यान दियोस्। धन्यवाद।